पशुपालन व्यवसायलाई सुदृढ र विकसित गर्दै लैजान जुन हाम्रो हालको निर्वाहमुखी जुन पशुपालन छ त्यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ सुधार गर्नलाई चाहिँ यसले पशु आहारको अति नै महत्त्वपूर्ण हुन आउँछ। र अहिलेको हाम्रो पशु उत्पादक जुन पशु आहारको करिब 70% योगदान भएको छ, त्यसैले पनि व्यवसाय पशुपालन गर्नको लागि कृषकहरूलाई चाहिँ पशु आहारमा चाहिँ बढी रूपमा चाहिँ ध्यान दिनु आवश्यक छ। चरन तथा घाँसे बाली महाशाखाले देशको भौगोलिक हावापानी धरातल अनुसार उच्च पहाडी क्षेत्रमा चरन खर्क विकास गर्न, साथै मध्य पहाडी क्षेत्रमा डालेघाँस भुइँघाँसको र कृषि वन प्रविधिको विकास गर्ने र तराई क्षेत्रको लागि जुन सघन पशु आहार कार्यक्रमको लागि विकास गर्ने र यसरी चाहिँ विभिन्न भौगोलिक धरातल हावापानी अनुसार चरन पशु आहारमा सुधार गर्न यस चरन तथा घाँसे बाली महाशाखाले आफ्नो कार्यक्षेत्रलाई चाहिँ अब विकास गर्दै प्रविधि विकास गर्दै आएको छ। हाम्रो देशमा प्राकृतिकले नै वर्षा समयमा मात्रै घाँसको पर्याप्त हुने र हिउँद समय सुक्खा हुने हुनाले नै हिउँदको सुक्खा समयमा घाँसको आपूर्ति गर्नको लागि हामीले हिउँदे घाँस खेती गर्दै आएका छौँ। साथै यस समयको घाँसको समस्या आपूर्ति गर्न हामीले वर्षा समयमा पाइने प्रशस्त घाँसलाई चाहिँ एउटा चाहिँ त्यसको राम्रो तरिकाले संरक्षण गरेर चाहिँ हिउँदको सुक्खा समयमा हरियो घाँसको आपूर्ति गर्दै आएको छ। यस अर्थमा चाहिँ बर्खामा पाइने जुन प्रशस्त घाँसहरूलाई चाहिँ हामीले हे बनाएर अथवा साइलेज बनाएर पनि हामीले चाहिँ घाँसको उत्पादनलाई चाहिँ सही सदुपयोग गर्ने गरेका छौँ भने अर्को हिउँदमा अभाव भएको बेलामा पनि सुक्खा समयमा पनि त्यो घाँसको आपूर्ति गर्दै आएको छ। अब कृषकको भाषामा भन्नुपर्दाखेरि साइलेज भन्नेको एउटा गुन्द्रुक हो र मानेमा चाहिँ के हो भने यो हरियो घाँस प्रशस्त पाउने जुन समयमा जुन अहिले साउन भदौ अहिले महिना छ, यस बेला हामीसँग प्राकृतिक रूपमा चाहिँ हाम्रो बारीमा डिलकालमा प्रशस्त घाँसहरू भइरहेका छन्। साथै मकै पनि पाकिरहेको बेला छ। घाँसको संरक्षण धेरै दुई किसिमले हामीले विशेष अहिले गर्दै आएका छौँ, एउटा हे बनाएर, अर्को साइलेज बनाएर। यो साइलेज पनि विभिन्न प्रविधिबाट बनाउन सक्छौँ। एउटा हो खाडल खनेर खाडलमा चाहिँ घाँस त्यसलाई संरक्षण त्यसलाई राखेर, अर्को प्लास्टिकमा राखेर, जुन प्लास्टिकमा राख्ने साइलेज हामी प्लास्टिक ब्याग साइलेज भनिरहेको छौँ, जुन सानो कृषकको लागि चाहिँ अति उपयुक्त सिद्ध भइरहेको छ। यसलाई चाहिँ प्रति गाई अथवा एउटा गाई भैँसी दुहुनो भैँसीलाई एउटा 6 केजी प्लास्टिकको थैलोमा चाहिँ हामीले घाँसलाई चाहिँ टुक्रा बनाएर चाहिँ खाँदेर चाहिँ हामी राखेर चाहिँ त्यो साइलेज तयार गर्छौँ र यो अनि वस्तुलाई चाहिँ हिउँदको समयमा चाहिँ त्यसको खुवाएर चाहिँ हरियो आहार आपूर्ति गर्ने गरेका छौँ र यसबाट चाहिँ कृषकहरूले धेरै नै लाभान्वित भएको छ, उसको उदाहरण छ। यो साइलेज जुन अहिले भर्खरै यो प्लास्टिक ब्याग साइलेज जुन भनियो, यो स्थानीय उपलब्ध स्रोत साधन जस्तै हामीले त्यसको लागि चाहिने उपलब्ध सामग्रीहरूमा प्लास्टिक ब्याग भयो, त्यसको लागि करिब एउटा प्लास्टिक ब्यागको लागि करिब 5 रुपियाँ जति औसत 5 रुपियाँ पर्दछ। त्यस्तै त्यसको लागि संरक्षणको लागि हामीले बाँसहरू स्थानीय उपलब्ध साधन बाँस हो त्यसको स्टोरको लागि र जाली, त्यस्तै गरेर अनि त्यसलाई पानीबाट बचाउनलाई हामीले स्थानीय जुन खर हो त्यसलाई राखेर करिब 5,000को अनुमानित लागत गरेर चाहिँ हामीले प्लास्टिक ब्याग प्रविधि तयार गऱ्यौँ र त्यसबाट कृषकले करिब 3 महिनासम्म प्लास्टिक ब्याग 3 महिनासम्म कृषकले चाहिँ खुवाउँदाखेरि प्रति गाई दुहुनो भैँसीबाट चाहिँ कृषकले करिब 1300 रुपियाँ जति आम्दानी भएको चाहिँ उत्पादनबाट हामीले चाहिँ उपलब्ध सिद्ध भएको छ। यस अर्थमा पनि सानो कृषकको लागि चाहिँ यस प्लास्टिक ब्याग साइलेज चाहिँ अति उपयुक्त भएको चाहिँ सिद्ध भएको छ। यो साइलेज भन्साथ जुन समयमा हामीसँग प्रशस्त घाँस हुन्छ, जुन बर्खा सिजनमा अहिले हाल, र त्यस बेलामा चाहिँ घाँसलाई चाहिँ हामीले चाहिँ उचित संरक्षण गर्न हिउँदमा खुवाउनको लागि हामीले चाहिँ यो बनाउँछौँ। र अहिले जुन बनाइसकेको साइलेज करिब 2-3 महिनामा यसको तयारी हुन्छ र यो मौसम अनुसार जहाँ गर्मीमा छिटो तयारी हुन्छ भने चिसो ठाउँमा चाहिँ अलिकति समय बढी लाग्ने हुन बढी लाग्छ त्यो साइलेज तयारी गर्न लागि। एकपल्ट तयारी भइसकेपछि यसलाई हामी करिब मङ्सिरमा अब साउन भदौमा जुन हामीले बनाउँछौँ भने यो मङ्सिरबाट खान सुरु खुवाउन सुरु गरेर हामीले चैत वैशाखमा हामीले करिब 5-6 महिनासम्म हामीले साइलेज तयारी साइलेजलाई हामीले खुवाउन सक्दछौँ। साइलेज भन्नु नै हामीले यस घाँसको संरक्षण साथै पौष्टिक आहारलाई पनि संरक्षण गर्ने प्रविधि हो, तरिका हो। यसबाट हामीले घाँसमा पाउने जुन पौष्टिक तत्त्वहरूलाई चाहिँ यो जुन संरक्षण गरेर र चाहिँ हामीले चाहिँ यो सुक्खा हिउँदको जुन घाँस नपाउने समयमा चाहिँ जुन पौष्टिक आहार पुरा गर्नलाई पनि हामीले चाहिँ यो साइलेज बनाउँदैछौँ। र यसबाट निश्चित त्यसमा घाँसमा पाइने पौष्टिक तत्त्वहरू जुन हामीले घाँस छिप्पिनुभन्दा अगाडि नै घाँसको अथवा घाँसको हामीले चाहिँ दुधुलो अवस्थामा जुन काट्छौँ र त्यसको पौष्टिक तत्त्व भने त्यहाँ पाइने जुन भिटामिनहरू प्रोटिनहरू त्यसमा चाहिँ घाँस संरक्षण हुने हुनाले चाहिँ यो सुक्खा जुन हिउँदमा अरू जुन हाम्रो अरू घाँस नपाउने जुन सुक्खा सिजनमा पनि यो साइलेज चाहिँ बढी मात्रामा पौष्टिक र भिटामिन तत्त्व हुनाले चाहिँ यो पशु आहारको लागि अति उपयुक्त चाहिँ पौष्टिक मानि छ। यो सुरुमा यो साइलेज खाने बानी नभएको हुनसक्छ, त्यसमा सुरुमा अलिकति त्यसका जुन अम्लीय पनि अलिक गन्ध आउने हुनाले चाहिँ अलिकति त्यसले ठस्स मतलब वस्तुले रुचाउँदैन। तर पछि त्यसलाई जब खुवाउने बानी हुँदै गएपछि त्यसले एकदमै चाहिँ एकदम राम्रोसँग चाहिँ खाने गर्दछ। तसर्थ चाहिँ यो हामीले चाहिँ सुरुमा अलिकति बानी कम चाहिँ गर्नलाई हामीले अलिकति खुवाउने बानी गऱ्यौँ। त्यसपछि त्यसले हाम्रो दिनमा करिब पशु उत्पादक हेरेर करिब 5 केजी एउटा जुन हामीले प्लास्टिक ब्याग साइलेज जुन भनौँ एउटा गाईलाई 5 केजीको हिसाबले हामीले यो प्लास्टिक बनाउँछौँ, खास साइलेज तयार गर्छौँ। यसरी चाहिँ एउटा गाईलाई दिनमा 5 केजीको साइलेज खुवाएर हामीले चाहिँ दुध उत्पादन चाहिँ प्रतिदिन प्रति गाई अथवा भैँसी 1देखि 2 लिटर उत्पादन वृद्धि भएको। त्यस्तै गरेर दानामा पनि जुन हामीले करिब 40देखि 50% दानामा कटौती भएको पनि यस साइलेजबाट चाहिँ प्रविधि चाहिँ सिद्ध भएको छ। यो साइलेजलाई हामीले चाहिँ यो जुन साइलेज अरू घाँस जुन पराल पाइने बेला छ त्यो परालको लागि चाहिँ हाम्रो आधारित जुन हिउँदको सुक्खा समयमा चाहिँ केवल पराल खुवाउनुभन्दा पनि परालसँग साइलेज मिसाएर खुवाउँदाखेरि बढी उपयुक्त र पशुले बढी मात्रामा चाहिँ प्रोटिन भिटामिन पाउने हुनाले चाहिँ पराल मात्रै नखुवाइकन पराललाई जुन पशुको चाहिने शरीरलाई चाहिने आवश्यक मात्रामा भिटामिन र प्रोटिन तत्त्वहरू पुरा गर्नलाई हामीले चाहिँ यो साइलेज खुवाउँछौँ र यस अर्थमा चाहिँ पराल सँगसँगै साइलेज हुन्छ। साइलेज भनेको हरियो घाँसलाई हामीले हरियो घाँसलाई हावा नछिने गरी जुन संरक्षण गरेर हामी एउटा चाहिँ पुरै एउटा संरक्षण गरेर चाहिँ एउटा प्रविधि बनाएर अपनाउँछौँ, राखेर राख्छौँ भने हे भनेको चाहिँ हे घाँस जुन फुल्ने अवस्थामा काटेर त्यसलाई चाहिँ हामी चाहिँ अनि सुकाएर चाहिँ प्रोटिन तत्त्व नष्ट हुने गरी सुकाएर चाहिँ हामीले त्यसलाई संरक्षण गरेर राख्छौँ। यसरी हे भनेको चाहिँ सुकाएको र हरियो घाँस जुन चाहिँ जसमा चाहिँ त्यसमा भएको पौष्टिक तत्त्वहरू चाहिँ नष्ट नहुने गरेर चाहिँ हामीले उचित प्रविधिबाट अपनाएर सुकाएर राख्छौँ भने साइलेज भनेको 60% पानीको प्रतिशत हुने गरेर चाहिँ त्यसलाई हामीले काटेर अवस्थामा चाहिँ हामीले त्यसलाई टुक्रा बनाउँछौँ, काट्छौँ र हावा नछिने गरेर चाहिँ त्यसलाई चाहिँ एउटा गरेर खाँदै राख्छौँ। तर हे भनेको चाहिँ जुन त्यसमा भएको पानीको प्रतिशतलाई चाहिँ करिब 80% त्यसलाई झारेर कम गराएर चाहिँ हामी त्यसलाई करिब 15-20% हुने गरी त्यसलाई सुकाउँछौँ। र मतलब सुकाउने भनेको करिब झोराउने हिसाबले सुकाउने होइन कि ठिक्कै हिसाबले जुन अब चाहिँ त्यसलाई चाहिँ हुने सुकाएर चाहिँ हामी त्यसलाई संरक्षण गर्छौँ। र हे भन्दा साइलेज चाहिँ बढी उपयुक्त कुन अर्थमा हुन्छ भने हेको लागि हामीले केवल घाम लाग्ने मौसम हेरेर हे बनाउनु पर्छ भने त साइलेज जुनसुकै बेलामा पनि हामीले चाहिँ साइलेज बनाउन सकिन्छ। र हेलाई बढी ठाउँ चाहिन्छ हे संरक्षण गर्नलाई, त साइलेजलाई हामी सानो ठाउँ भए पनि साइलेज बनाएर संरक्षण गर्न सक्छौँ। र यसरी चाहिँ हे बनाउनुभन्दा साइलेज बनाउनु चाहिँ बढी कृषकहरूलाई चाहिँ फाइदा चाहिँ छ।
पशुपालन व्यवसायको लागि अहिले जुन हाम्रो देशमा करिब 64% पशुहरूले मात्रै पर्याप्त घाँस आहार पुगिरहेको छ र त्यस अर्थमा चाहिँ करिब 36% हाम्रो देशको चाहिँ पशु आहारको कमी छ। यस अर्थमा पनि पशुपालन व्यवसायलाई चाहिँ सुदृढ र विकसित गर्नको लागि चाहिँ उत्पादन पशु आहारमा चाहिँ उत्पादन वृद्धि गर्नुको साथै पशुको गुणस्तरीय घाँसको उत्पादन गर्नु आवश्यक छ।